गाउँपालिका वडा नम्बर 2 सतपत्ती गाउँमा चुहाडी माता को एउटा मन्दिरको रूपमा रहेको छ। यसलाई कुमारवर्ती देवीको रूपमा पनि पुज्दै आएको देखिन्छ। अब यहाँका स्थानीयका अनुसार यो परापूर्वकालदेखि चल्दै आएको देखिएको छ र हाल पछिल्लो समयमा यो सतपत्ती गाउँको नाम रहेको ठाउँमा यो मन्दिर रहेको र यो बौद्ध दर्शनका अध्येताहरूले यो सतपत्ती भन्ने शब्द त्रिपिटकमा उल्लेख भएको भनेर बौद्ध अध्येताहरूले बताउनु भयो। अनि ह्वेनसाङ भन्ने जुन चिनिया यात्री हुनुहुन्छ, उहाँले आफ्नो यात्रा वृत्तान्तमा पनि यो सतपत्ती गाउँको बारेमा उल्लेख गरेको पाइएको छ। त्यसले गर्दा यो त्यति बेला बौद्धहरूको एउटा धार्मिक स्थल भएको देखिन्छ। त्यसैलाई परापूर्वकालदेखि संरक्षण हुँदै हुँदै आएको भन्ने अर्थमा बौद्ध अध्येताले अगाडि ल्याएको कारणले गाउँलेहरूको सबै सरसल्लाहबाट उहाँहरूले यो चुहाडी र कुमारवर्ती मातालाई यथास्थानमा राख्दै त्यो परम्परालाई जोगाउँदै र यसलाई चाहिँ एउटा बुद्ध दर्शनको क्षेत्रको रूपमा पनि विकास गर्ने लक्ष्यले त्यहाँका क्लबहरू, गाउँका सबै समुदायका मानिसहरू मिलेर गाउँपालिकाको समन्वयमा यसलाई सतपत्ती क्षेत्र भनेर घोषणा गरिएको छ। र बौद्ध दर्शनका अध्येताहरूका अनुसार सतीपठान भनेर 7 दिनको ध्यान हुने गरेको छ बौद्ध दर्शनमा। त्यस कारणले ह्वेनसाङले पनि यो कुरा उल्लेख गरेकोले यो नजिकैको विषय हो कि भनेर पनि बौद्ध अध्येता, खास गरी हाम्रो परासीमा रहनुहुने डाक्टर कौशलेन्द्र श्रीवास्तवले यो विषयमा अध्ययन गरिराख्नु भएको छ। र पुरातत्व क्षेत्रमा काम गर्ने हाम्रो नवलपरासीकै नारद यादवजी हुनुहुन्छ, उहाँले पनि यो विषयमा अध्ययन अगाडि बढाइराख्नु भएको छ। र सुस्ता गाउँपालिकाले त्यो चुहाडी क्षेत्रलाई एउटा व्यापक हाम्रो परम्परादेखि चलिआएको सनातन धर्म, हिन्दू धर्मको जुन अवशेषको रूपमा रहनुभएको कुमारवर्ती माता को संरक्षणका साथसाथै यसलाई चाहिँ बौद्ध स्थलको रूपमा पनि विकास गर्ने कि भन्ने कुरालाई अगाडि बढाइएको छ।